एक वर्ष बितिसकेछ उहाँको अचानक निधन भएको। मैले समाचार सुन्ने बित्तिकै पत्याउन सकिनँ र सोधेँ, सुवास दाई, दाई यस्तो भयो भनेपछि को सुवासको कुरा गर्नुहुन्छ तपाईँ भन्नुभयो। किन उहाँ अघिल्लो दिनसम्म बेलुकासम्म तन्दुरुस्त हुनुहुन्थ्यो, अचानक हृदयघातले त्यो अवस्था भएको रहेछ। हामी सबै स्तब्ध भयौँ। म पनि अस्पताल पुगेँ। नपत्याए पनि अस्पताल पुगेपछि पत्याउनै पर्ने अवस्था त्यहाँ देखियो र हामी सबै शोक विह्वल भयौँ, अत्यन्तै दुखित भयौँ। हाम्रो पार्टीलाई त असाधारण क्षति पुग्यो नै उहाँको निधनबाट, उहाँको परिवारलाई झन् पुग्ने नै भयो, तर उहाँको निधनबाट सम्पूर्ण देशले नै एउटा योग्य कानुनविद, संविधानविद, लोकतन्त्रको योद्धा, लोकतान्त्रिक मूल्य मान्यताहरूको साँचो अनुयायी, जनपक्षीय एउटा देशभक्त व्यक्तित्व गुमायो, जो आफ्ना मान्यताहरूलाई निष्क्रिय मात्र राख्ने होइन, मान्यताहरूलाई सक्रिय समेत बनाउने त्यस्तो व्यक्ति हामीले गुमायौँ। र आज एक वर्षपछि प्रथम वार्षिकी सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। नफर्किने र अपूरणीय क्षति देशले बिहोर्नु परेको छ, परिवारले बिहोर्नु परेको छ, आफन्तहरूले बिहोर्नु परेको छ र हामी सबैले बिहोर्नु परेको छ। पार्टीका लागि झन् यो असाधारण क्षति हो। यतापट्टि के भएको छ त्यता पछाडि छेउमा बस्ने साथीहरूलाई सुन्न डिस्टर्ब नगर्ने है, आफू त जे गरे पनि छेउमा बस्नेलाई त सुन्न दिनु पर्यो नि। म एकजना साथीसँग बसेर हिजो बेलुका मात्रै पनि जीवनको बारेमा, जगतको बारेमा चर्चा छलफल गरिरहेको थिएँ। यो संसार यस्तै छ, प्रकृति यस्तै छ, प्रकृतिको नियम यस्तै छ, जसलाई हामी सबैले सहँदै आएका छौँ, फेरि पनि सहँदै जानुपर्छ, अरू कुनै उपाय छैन। ढिलो चाँडोको मात्रै कुरा हो, सहनै पर्ने हुन्छ फेरि पनि। र यसमा हामीले आफ्नो सहनशील क्षमतालाई, सहनशीलतालाई मजबुत बनाउने बाहेक अर्को कुरो छैन। प्रकृति नै यस्तै हो। संसारमा कुनै पनि नित्य छैन, नित्य छैन र अविनाशी पनि छैन। केही पनि सधैँका लागि स्थायी भन्ने कुरा हुँदैन, केही पनि नित्य छैन। सबै कुरा गतिशील छ, सबै कुरा परिवर्तनशील छ। यो कुरा हामीले बुझेका छौँ। त्यस्तै गरेर समाज पनि गतिशील छ। पुरानाका ठाउँमा नयाँ र प्रगतिशील, अझ विकसित, अझ सुन्दर परिपाटीहरू आउँदै जान्छ। कहिले कहिले कुनै कुनै कारणले प्रतिगमनका घटनाहरू पनि भएका छन्। समाज पछाडि पनि बलजफ्ती फर्काइएको छ कहिले कहिले विभिन्न ढङ्गले, तर ती कुनै पनि कुराले स्थायित्व प्राप्त गर्दैन।
ती कुराहरूको सफलता भनेको एकछिनको पानीको फोका जस्तै हो। एकछिन त्यो उठ्छ, एकछिनपछि त्यो समाप्त हुन्छ। प्रतिगामी कुराहरू, समाजको आचरण, मूल्य, मान्यता विपरीतका कुराहरू, समाजका चाहना विपरीतका कुराहरू, कहिले कहिले केही मान्छेहरूका समूहले त्यसलाई अगाडि बढ्ने गतिलाई ब्रेक लगाइदिन्छ, कहिले कहिले अगाडि बढिरहेको गतिलाई पछाडि फर्काइदिन्छ। त्यस्तो कहिले कहिले हुन सक्छ। तर समाजको गति पछाडि फर्किरहन सक्दैन। एकछिन फर्कियो भने पनि त्यो आम जनताले समाजको गति कहिल्यै पनि पछाडि फर्काउँदैन। जनसमुदायले समाजको परिवर्तनको गतिलाई कहिल्यै पनि पछाडि फर्काउँदैन। केही प्रतिगामी तत्त्वहरू, असामाजिक तत्त्वहरू, जनविरोधी तत्त्वहरू, त्यस्ताहरूले मात्रै देशको बारेमा नसोच्ने, आफ्नो बारेमा सोच्ने तत्त्वहरूले अवाञ्छित क्रियाकलापबाट एक क्षणका लागि समाजमा हाबी हुन सक्छन् त्यस्ता तत्त्वहरू, र त्यो चिजलाई फेरि समाजले उल्टाइदिन्छ। तर त्यो नियमित प्रक्रिया होइन, कहिले कहिले हुने आकस्मिक घटनाहरू हुन् त्यस्ता। मैले भन्ने गरेको छु, नेपाली समाजमा चाहिँ त्यस्ता कुराहरूको सम्भावना छैन। नेपाली समाज आफ्नै पृष्ठभूमि, आफ्नै सभ्यता, आफ्नै संस्कृति, आफ्नै सुन्दर परम्पराहरूबाट उज्रिएर आएको छ। यसमा उतार चढावहरू होला, तर त्यसका बावजुद यो बुद्धले शिक्षा दीक्षा दिएको देश हो, यो ऋषिमुनिहरूले शिक्षा दीक्षा दिएको देश हो, यो शान्ति, मानवता, करुणा जस्ता कुराहरूबाट उत्प्रेरित भएको देश हो। विभिन्न कारणले केही समय पछाडि पर्नु व्यवहारिक। म सुवास नेम्वाङजीकै सन्दर्भमा उहाँ पार्लियामेन्टको एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो कि मानिसहरूले एक प्रकारको आश्वस्तता, पार्लियामेन्ट हाम्रो संसद ट्र्याकभन्दा बाहिर जाँदैन, किनभने त्यहाँ सुभाषजी सभामुख हुनुहुन्छ, सुभाषजी संविधान सभाको अध्यक्ष हुनुहुन्छ, त्यसकारण यो संसद ट्र्याक बाहिर जाँदैन भन्ने विश्वास र उहाँको कारणले संविधान सभा, पहिलो संविधान सभा उहाँको कारणले असफल भएको होइन, अरूको कारणले असफल भयो। दोस्रो संविधान सभालाई सफल बनाउने कुरामा उहाँको समेत ज्यादै महत्त्वपूर्ण भूमिका रह्यो, योगदान रह्यो। संविधान जारी गर्ने कुरामा, संविधान सभालाई फेरि असफल हुन नदिने कुरामा सुभाष चन्द्र नेम्वाङजीको अत्यन्तै महत्त्वपूर्ण र असाधारण भूमिका रहेको छ, सकारात्मक भूमिका रहेको छ। यस्ता अनेक जङ्क्सनहरू छन् जहाँ सुभाषजीका योगदानहरू रहेका छन्। उहाँले अवश्य नै केही नयाँ सकारात्मक कीर्तिमानहरू, पदचिन्हहरू छोडेर जानुभएको छ। मैले प्राय भन्ने गर्छु, पुराना रेकर्डहरू तोड, र उहाँले साँच्चै पुराना रेकर्डहरू तोड्नु भएको छ। नयाँ रेकर्ड, नयाँ कीर्तिमानका मानहरू उहाँले तयार गर्नुभएको छ। यो सबैका लागि सजिलो विषय हो। उहाँबाट हामीले प्रेरणा लिँदा त्यसै गरी हाम्रा युवाहरूले, हाम्रा किशोर किशोरीहरूले, हाम्रा बालबालिकाहरूले नयाँ नयाँ रेकर्डहरू बनाउँदै जानुपर्छ। हामीले हामीभन्दा पछिल्लो पुस्तालाई, नयाँ पिँढीलाई शिक्षा पनि त्यही दिनुपर्छ। नयाँ रेकर्ड बनाउँदै जाऊ, पुराना रेकर्ड तोड्दै जाऊ, नयाँ रेकर्ड बनाउँदै जाऊ।
पुराना कीर्तिमानहरू तोड्दै जाऊ, नयाँ कीर्तिमान कायम गर्दै जाऊ। आफ्नै पनि कीर्तिमान, पुराना कीर्तिमान आफ्नै पनि तोड, आफ्नै पनि नयाँ कीर्तिमान बनाऊ। यो सबै कुरा इमान्दार प्रयासबाट मात्रै सम्भव छ। यो सबै कुरा वास्तवमा यदि इमान्दार प्रयास भएन भने सम्भव हुन सक्दैन। हाम्रा पूर्वजहरू विद्वान पूर्वजहरू थिए, अध्येता अनुसन्धाता थिए। धेरै कुराहरूमा ज्ञानको आविष्कारदेखि विज्ञानको आविष्कारसम्म यही भूमिमा भएको छ। अनेक विज्ञानहरूको आविष्कार, योग विज्ञान भनौँ, गणित विज्ञान भनौँ, खगोल विज्ञान भनौँ, आयुर्वेद विज्ञान भनौँ, अथवा ध्वनिमा रहेको क्षमता, ध्वनि विज्ञान, ध्वनिको शक्ति, ध्वनिमा रहेको जादु, त्यस ध्वनिलाई कसरी जादुमय बनाउन सकिन्छ, कसरी हृदयस्पर्शी मर्मस्पर्शी बनाउन सकिन्छ, त्यस सम्बन्धी विज्ञान, गायन सम्बन्धी, वाद्यवादन सम्बन्धी अन्य विषयहरू यही भूमिबाट सुरु भएको थियो। भाषा यहीँ बन्न सुरु भएको थियो, लिपि यहीँ बन्न सुरु भएको थियो, यहीँबाट त्यसरी प्रारम्भ भएको थियो। हामीले गर्व गर्नुपर्दछ र त्यो गर्वको सिलसिला यही धरतीमा, यही भूमिमा मदन भण्डारी जस्ता व्यक्तित्वहरू, पुष्पलाल जस्ता व्यक्तित्वहरू, मनमोहन अधिकारी जस्ता व्यक्तित्वहरू, सुवास नेम्वाङ जस्ता व्यक्तित्वहरू, बीपी कोइराला जस्ता व्यक्तित्वहरू या गणेशमान सिंह जस्ता व्यक्तित्वहरू, आफ्ना आफ्ना ठाउँमा आफ्नो आफ्नो विशेषता भएका व्यक्तित्वहरू आधुनिक समयमा पनि यस ठाउँमा जन्मिएका छन्। अब हुन सक्दछ मैले हेर्दा नेपालका चिन्तकहरूमा, नेपाली भूमिका चिन्तकहरूमा आधुनिक युगमा आएर हेर्दा पुष्पलाल मदन भण्डारीको तुलनाका चिन्तकहरू म देख्दिनँ, असाधारण चिन्तकहरू। तर केही आइडियोलोजिकल प्रजुडिसका कारणले उहाँहरूको पर्याप्त चर्चा नहुनु अथवा उहाँहरूलाई हाइलाइट गर्न नखोज्नु त्यो बेग्लै कुरा होला। तर कालान्तरमा ती कुराहरू फेरि निस्किन्छ। बुद्धका उपदेशहरू, बुद्धका शिक्षाहरू जहाँबाट उत्पन्न भए त्यही भूमिमा बुद्धका शिक्षाहरू समाप्त पार्न खोजिएको थियो, मेट्न खोजिएको थियो, मूर्तिहरू तोडफोड गरिएका थिए, पुस्तकहरू जलाइएका थिए र जो बुद्ध मार्गी भयो त्यसलाई सजाय गरिन्थ्यो, काटिन्थ्यो, मारिन्थ्यो समेत, सर्वस्व जफत गरिन्थ्यो बुद्ध मार्गी भएको अपराध। किनभने बुद्धलाई नास्तिक भन्ने आरोप लगाइन्थ्यो। उनी मूर्ति पूजक होइनन्, अन्धविश्वासमा भर पर्दैनन्, अन्धविश्वास मान्दैनन्, जे सत्य हो त्यसका पुजारी हुन्, जे तथ्य हो त्यसका पुजारी हुन्। अब कहिले कहिले त्यस्तो हुन्छ, यहाँ मात्रै होइन अरू देशमा पनि मैले हेरेँ। कम्बोडियामा हेर्दा बुद्धका शालिगहरू सबै ताछिएका छन्, तोडफोड गरिएका छन्, अनेक हिसाबले भत्काइएको छ, तोडफोड गरिएको छ। तर फेरि बुद्धका विचारहरू दुनियाँमा जागेर उठेका छन्। पहिले कहिल्यैभन्दा बढी शान्तिको आवश्यकता आज परेको छ। शान्तिका निम्ति प्रयासको आवश्यकता पहिले कहिल्यैभन्दा इतिहासमा बढी आवश्यकता अहिले परेको छ। र बुद्ध शान्तिका सन्देशहरूको कारणले, सदाचारका सन्देशहरूको कारणले फेरि कसैले मेट्न नसक्ने गरी फेरि उदाएका छन्। बुद्धको जन्मदिनलाई संयुक्त राष्ट्रसङ्घले वैशाख डे भनेर मनाउने गरेको छ। अर्थात् त्यो विश्वको साझा संस्था, सर्वोच्च संस्थाको आदरणीय व्यक्तित्वको रूपमा बुद्ध जाँदा रहेछन् र उनका उद्देश्यहरूलाई मानिसले पछ्याउँदा रहेछन्, जुन कुरो पहिले त मासिएको थियो, खेदिएको थियो, लखेटिएको थियो। लखेटिएर पनि लखेटिँदैन विचारहरू। कार्ल मार्क्स कतिले मन पराउँदैन, तर मार्क्सका विचारहरूभन्दा पर फेरि जान सक्दैनन्। आज पनि दुनियाँले मार्क्सले भनेकै लाइनमा समानताका कुरा गर्नै परेको छ, विभेद अन्त गरेर भन्नै परेको छ। शब्द विभिन्न ल्याउला नि, इन्क्लुसिभ भन्ने आउला, अर्को भन्ने आउला, तर ती सबै कुराको अर्थ के हो भन्दाखेरि समतामूलक समाज, समानता, न्याय, सामाजिक न्याय, समानता र सद्भाव। मार्क्सले चाहेका कुराहरू यिनै हुन्। गरिबी कसैमा नहोस्, शोषणबाट कोही गरिब हुन नपरोस्, शोषणबाट कोही असाध्य धनी नहोस्। अनि त्यही कुरा त पछि गएर त राजा महाराजाले पनि मान्दा रहेछन् त। महेन्द्रले पनि गीत लेखेका थिए, कोही गरिब असाध्य, कोही धनी असाध्य, कोही गरिब माग्ने शक्ति नसहन भन्छन् सन्तान थरी थरीका। राजाले पनि मान्नु पर्दो रहेछ त समानता। सन्तान थरी थरीका सहन शक्ति न भन्छन् मात्रै उनीले भनेर त महेन्द्रले पनि भन्नु पर्यो। अनि मार्क्सका विचार भने त्यही होइन र, मार्क्सले भने त्यही होइन। मार्क्सले जर्मनीमा भन्यो होला, अङ्ग्रेजीमा भन्यो होला, फ्रेन्चमा भन्यो होला, नेपालीमा भनेनन् होला, तर समानताका कुरा आज संयुक्त राष्ट्रसङ्घको बडापत्रले धेरै प्रतिशत मार्क्सका विचारहरूको आधारमा त्यो अगाडि बढेको छ। मार्क्सका विचारका आधारमा त्यो फर्मुलेट भएको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र सामाजिक न्याय र समानताका कुराहरू भनेका छन्। यसर्थ म के भन्न चाहन्छु भने सुवास नेम्वाङजीले जे योगदान गर्नुभएको छ त्यो यसरी अमर छ कि नेपालको इतिहास पहिलोपल्ट जनताले आफैले रोजेका प्रतिनिधिहरूबाट, अर्थात् जनता आफैले पहिलोपल्ट बनाएको संविधान, संविधान सभा मार्फत बनाएको संविधान सभाको नेतृत्व अध्यक्षता उहाँले गर्नुभएको थियो। नितान्त कुर्सीमा बसेर अध्यक्षता मात्रै गर्नुभएको थिएन, वैचारिक चेयरम्यानसिप पनि लिनुभएको थियो। वैचारिक हिसाबले त्यसको अध्यक्षता, त्यसको लिड पनि सुवास नेम्वाङले गर्नुभएको थियो। त्यसकारण उहाँ इतिहासमा सदैव सम्झिरहने एउटा पात्र हो। सुवास नेम्वाङजी इतिहासमा सधैँ सम्झिरहनुहुनेछ। यस्ता वैचारिक प्रश्नहरूमा कसैले सकारात्मक योगदान गरेको छ भने, राम्रा विचारहरू ल्याएको छ भने हामी कोही पनि सङ्कीर्ण हुनु हुँदैन, सङ्कीर्ण हुनु हुँदैन, हामी फराकिलो हुनु पर्दछ। म उहाँको स्मृतिलाई ताजै राख्नका लागि र उहाँको सम्झना, उहाँका आदर्शहरूलाई पछ्याएर केही कामहरू गरिरहनका लागि हामी एउटा सुभाष चन्द्रजीका नाउँमा एउटा केन्द्रीय प्रतिष्ठान निर्माण गर्छौँ भन्ने घोषणा गरेका छौँ। यो यस्तो प्रतिष्ठान हामी एउटा प्रतिष्ठान बनायो छोडो होइन, एउटा प्रतिष्ठान समातेर बस्यो काम केही नगरो होइन। नेताहरूका नामका प्रतिष्ठान, नेताहरूको आदर्श, नेताहरूको विचार, नेताहरूले हिँडेको बाटो नेताहरूको व्यवहार आचरण र नेताहरूको गतिशील इच्छा, आकाङ्क्षा र प्रवृत्ति अनुरूप चल्नुपर्दछ, अनि मात्रै त्यसको प्रतिष्ठानको औचित्य हुन्छ। हामी अहिले रहेका अरू पनि प्रतिष्ठानहरूलाई, जुन प्रतिष्ठानहरू निष्क्रिय छन्, सक्रिय छैनन्, त्यस्ता प्रतिष्ठानहरूलाई सक्रिय बनाउँछ। नेताका नाउँमा प्रतिष्ठान हुने, तर त्यो प्रतिष्ठान देशका लागि नहुने अनि कसैले त्यसलाई कब्जा गरेर बस्ने। पुष्पलाल प्रतिष्ठान पार्टीले बनायो, खेलो खड्को गर्दै माधव नेपाल जस्ता मान्छेहरू अध्यक्ष भए। पार्टीलाई त्यो प्रतिष्ठान सरक्क छोड्नुपर्ने ठाउँमा निजी प्रपर्टी जस्तो, अनि पुष्पलालजी फुट्नुभएको हो र पार्टीबाट माधव नेपाल पो फुट्या हो त, पुष्पलाल त फुट्नुभएको होइन नि। पुष्पलाल प्रतिष्ठान बोकेर गएर जानु। अर्को एकजनाले मदन भण्डारी अन्तर्राष्ट्रिय स्कुल भनेर खोलेको छ, अनि मदन भण्डारीका विचारभन्दा विपरीत कुराहरू सिकाउने पढाउने गरेर त्यसलाई दुरुपयोग गरेका छन्। यस्ता कुराहरूको हामीले समयक्रममा यस्ता कुराहरूलाई पनि हामीले आन्दोलनको हितमा, जनताको हितमा, देशको पक्षमा उभ्याउनु पर्दछ, ल्याउनु पर्दछ र त्यो कसैलाई कब्जा गरेर बस्न दिनु